यहाँहरू सबैजनालाई नमस्कार अनि जय मसीह। म तपाईँको आफ्नै साथी रोहित फेरि यो स्क्रिनद्वारा एउटा धन्यवादको कुरो बोल्न चाहन्छु, जसले मेरो भिडियोजहरूलाई सेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ र देश विदेशमा पुर्याइदिनु भएको छ। यहाँहरूलाई हृदयको अन्तस्करणदेखि धन्यवाद दिँदै आजको यो बसाइमा फेरि एउटा कुरा यहाँहरूलाई बताउन चाहन्छु। मैले सानैदेखि चिनेको एकजना बहिनी हुनुहुन्छ। बहिनी अहिले बढ्दै हुर्किँदै ठुलो भइसक्नु भएको छ र मैले जुन अवस्थामा त्यो बहिनीलाई देखेको थिएँ, आज त्यो बहिनीको अवस्था फरक भएको छ। हो प्रियहरू, 2 वर्षको उमेरमा त्यो बहिनीलाई उसको बुवाले त्यागेर जानुभयो, छोडेर जानुभयो। जब त्यो बहिनीको बुवाले अर्को आमा लिएर त्यो बहिनीलाई छोडेर जानुभयो, त्यो दिनदेखि लिएर बहिनीको जीवनमा तितोपन, दुःख, कष्ट, एक्लोपन, निराश बाहेक अरू केही पनि भएन। बुवा भनेकै छोडेर जाने, बुवा भनेकै त्याग्ने, बुवा भनेकै आशा नभएको, बुवा भनेकै आमालाई छोड्ने, बुवा भनेकै आफ्नो सन्तानलाई वास्ता नगर्ने, विभिन्न प्रकारको छाप त्यो बहिनीको मस्तिष्कमा यति साह्रो गहिरो गरिकन बसेको थियो, यति साह्रो गाडिएर बसेको थियो, त्यो छाप हटाउनलाई निकै नै गाह्रो थियो। जुन दिन उहाँले गुड न्युज सुन्नुभयो, जुन दिन उहाँले असल खबर सुन्नुभयो, जुन दिन उहाँले पिताको प्रेमको बारेमा सुन्नुभयो, जुन दिन त्यो बहिनीले उहाँको अनुग्रहको बारेमा सुन्नुभयो, त्यो अनुग्रहको बारेमा, प्रेमको बारेमा, गुड न्युजको बारेमा त्यो बहिनीलाई विश्वास गर्न निकै नै गाह्रो भयो। तर बच्चा भएको कारणले गर्दाखेरि त्यो बहिनीले निरन्तर त्यो गुड न्युजलाई सुन्दै जानुभयो र यूहन्नाको पुस्तक धेरै पढ्न थाल्नुभयो र त्यो दिनदेखि त्यो बहिनीको जीवनमा क्रमिक रूपमा परिवर्तनहरू आउँदै गयो। र पनि जीवन सोचेको जस्तो सधैँ एउटै हुँदैन रहेछ। अनगिन्ती चोट, अनगिन्ती पीडा, अनगिन्ती कष्ट, अनगिन्ती वेदना त त्यो बहिनीको जीवनमा छँदै थियो। बुवाको माया थिएन अनि आमा बिहानदेखि बेलुकीसम्म काम गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा हुनुहुन्थ्यो। दाई ठुलो हुनुहुन्थ्यो, भाइ सानै थियो। त्यो बहिनीको जीवनमा अचानक एउटा घटना घट्यो। त्यो बहिनी जब 7 वर्षको उमेरमा पुग्नुभयो, त्यो बहिनीलाई कसैले घरमा काम गर्नको लागि लग्यो अनि त्यो बहिनीलाई जबरजस्ती त्यो बहिनीको आमाले पठाउनु भयो। पठाउन मन नभएर पनि बाध्यात्मक परिस्थितिबाट त्यो बहिनी त्यो घरमा लगिन्, त्यो घरमा गइन् र त्यो घरमा गइसकेपछि बहिनीको खबर त्यो पठाउने आमा कहाँ आइपुगेन। त्यो बेलामा टेलिभिजन अनि टेलिफोन, मोबाइलको जमाना थिएन। टेलिफोन पनि बिरलै कतै मात्रै हुन्थ्यो र मोबाइल त झन् पटक्कै थिँदै थिएन। बिस्तारै त्यो बहिनीको बारेमा सोच्दा सोच्दा आमा बिरामी हुन थाल्नुभयो र 15 दिनपछि बहिनीलाई भेट्न जाँदाखेरि आमाको आँखाबाट 10 धारा भन्छ नि, 10 धारा आँसु खस्यो। आमाले आफ्नो आँखाको आँसु थाम्न सक्नु भएन। आमा रुँदै जानुभयो, रुँदै जानुभयो अनि बहिनीलाई देखेर आमा धेरै रुनुभयो अनि बहिनी दौडेर आएर आमालाई अँगालो मारेर भनिन्, आमा मैले तपाईँलाई कुरिरहेको थिएँ, आमा मैले तपाईँलाई खोजिरहेको थिएँ, तपाईँ आउनुभयो, अब मलाई यहाँबाट लैजानुहोस्, म एकछिन पनि यो ठाउँमा बस्न सक्दिनँ। 7 वर्षको कलिलो बहिनीको आँखामा तप तप झरेको आँसु देखेर आमाले त्यो दृश्य देख्न सक्नु भएन। आमाको आँखामा आँसु खस्यो अनि त्यो बहिनीको कपाल काटिएको थियो, बहिनीलाई टी सर्ट लगाइदिएको थियो अनि बहिनीलाई एउटा कटु लगाइदिएको थियो र बहिनीलाई भर्याङ मुनि सुताइएको थियो। बहिनीलाई पढाइदिन्छु, माया गर्छु, ठुलो बनाइदिन्छु भनेर विभिन्न प्रकारको प्रलोभन देखाएर लगिए तापनि 15 दिनपछि जाँदाखेरि बहिनीको अवस्था निकै नै फरक थियो। बहिनी एकदमै रोएर आँखा ठुला ठुला भएको थियो, कपाल खौरिएको थियो। त्यो कलकलाउँदो बेलामा, लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा सबै कुरा त्यागिएको जस्तो अनि सबै कुरा छोडिएको जस्तो, सबै कुरा गुमाएको जस्तो एउटा परिस्थिति थियो। त्यो दृश्य आमाले देख्न सक्नु भएन। बहिनी चिसो ठाउँमा भर्याङ मुनि सुताइएको अवस्थाबाट आमाले निकालेर ल्याउनु भयो र त्यो बहिनीले परमेश्वरको आवाजलाई, परमेश्वरको प्रेमलाई, उहाँको कृपालाई निरन्तर सुन्दै गइन्, सुन्दै गइन्। अनि त्यो बहिनीको दाजु ठुलो भएको कारणले गर्दाखेरि त्यो बहिनीको दाजु पनि बुवाको अनि आमाको आदि इत्यादि कसैको पनि माया नपाएको कारणले गर्दाखेरि बहिनीको दाई पनि एडिक्सनमा फस्नु भएको थियो। भाइ सानै हुनुहुन्थ्यो। अनि बहिनीको जीवनमा निकै नै यस्ता च्यालेन्जेसहरू आयो। बहिनीले 1 रुपियाँ पाए पनि आफ्नो परिवारको लागि, 2 रुपियाँ पाए पनि परिवारको लागि। अनि आमा काममा जानुहुन्थ्यो, बहिनीले निरन्तर खाना पकाउने, घरकै कामहरूमा बहिनी निरन्तर व्यस्त हुनुहुन्थ्यो। अनि बहिनीले फेरि पढ्ने अवसर पाउनुभयो। आमाले दुःख गरेर बहिनीलाई पढाउन थाल्नुभयो। अनि जब बहिनी वृद्धि हुँदै जानुभयो, बढ्दै जानुभयो, दाई पुरै एडिक्सनमा। अनि बहिनीको जीवनमा निकै नै ठुलो फ्रस्ट्रेसन आयो। एका यतातिर हेऱ्यो, दाई त्यस्तो अवस्थामा, भाइ सानो छ, बुवा ड्रङ्कर, अर्को श्रीमती लिएर जाने, जीवनमा के नै आशा छ र? अनि बहिनीलाई एउटा यस्तो प्रकारको रोगले अथवा यस्तो प्रकारको चिन्ताले समात्यो कि बहिनीले कोही पनि केटा मान्छेलाई बहिनीले विश्वास गर्न सक्नु हुँदैन थियो। केटा मान्छे भनेकै छोडेर जाने, केटा मान्छे भनेकै आफ्नो परिवारलाई वास्ता नगर्ने, छोराछोरीलाई छोडेर जाने, आफ्नो श्रीमतीलाई वास्ता नगर्ने बुवा देखेको कारणले बहिनीको मगजमा डरलाग्दो पीडा गुम्सिएर च्यापिएर बसेको थियो। अनि उसको दाजु पनि त्यस्तै परिस्थितिमा थियो। अनि बहिनीले आफ्नो पढाइलाई कन्टिन्यू गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो। अनि बहिनी सरकारी स्कुलबाट बोर्डिङमा सर्नुभयो। परमेश्वरको फेभर त्यो बहिनीमा भयो। अनि बहिनीले कहिले पनि बाल सङ्गति, सन्डे स्कुल जान छोड्नु भएन। निरन्तर बहिनी जाँदै गर्नुभयो, जाँदै गर्नुभयो, जाँदै गर्नुभयो। अन्त्यमा थाहा छ प्रियहरू, त्यो बहिनी जो सानो उमेरमा अर्को घरमा पठाइएकी थिइन्, त्यो बहिनी जो दुःखको परिस्थितिमा पनि स्थिर भइन्। अनि त्यो बहिनीले निकै प्रार्थना गर्न थालिन् र बहिनीको एसएलसीको इक्जाम सिद्धियो। एसएलसीको इक्जाम सिद्धिसके पछाडि त्यो बहिनीको दाईको जीवनमा परिवर्तन आयो। त्यो बहिनीको दाईले जाँड, रक्सी अनि विभिन्न प्रकारका ड्रग्सहरू आदि इत्यादि सबै कुरा छोडेर अब त्यो दाई पनि बिस्तारै परिवर्तन हुँदै हुनुहुन्थ्यो। अनि बहिनीको प्रार्थना स्वरूप बहिनीको जीवनमा परमेश्वरले उहाँको दाईलाई पनि परिवर्तन गर्नुभयो। त्यो बिग्रिएको, भत्किएको, एक्लो भएको परिवारमा बिस्तारै हाँसो खुसी आउन थाल्यो। अनि त्यो बहिनी एसएलसी सिद्धिसकेपछि बिहान 5 बजे उठेर 9 बजेसम्म कलेज पढ्नुहुन्थ्यो, +2 पढ्नुहुन्थ्यो। अनि 10 बजेदेखि 5 बजेसम्म स्कुलमा टिचिङ गरेर, स्कुल टिचिङ गरेर आएको पैसाले चाहिँ त्यो बहिनीले उहाँको दाईलाई सपोर्ट गर्नुहुन्थ्यो। त्यो दाई पनि परिवर्तन भएर थियोलोजिकल सेमिनारी जानुभएको थियो। त्यो थियोलोजिकल सेमिनारी गएको दाईलाई त्यो बहिनीले दुःख गरेर, धेरै कष्ट गरेर, आफ्नो आँखाको आँसु पुछेर, भोक मारेर अनि खान नपाउने परिस्थितिमा पनि त्यो बहिनीले दाईलाई सपोर्ट गर्न थाल्नुभयो। अनि त्यो बहिनीले त्यो दाईलाई सपोर्ट गरेको कारणले गर्दाखेरि दाईले थियोलोजिकल सेमिनारी पुरा गरेर फेरि फर्किन सफल भयो। त्यो बहिनी अनि त्यो बहिनीको काम यति साह्रो प्रगाढ भयो। अनि त्यो बहिनीले फेरि मेडिकल फिल्डमा पढ्न थाल्नुभयो। अनि बहिनीले मेडिकल फिल्डमा पढिसकेपछि फेरि अर्को स्कलरसिप पाउनुभयो र हाइली स्टडी गर्नुभयो। बहिनी आज त्यो बहिनीको जीवनमा परमेश्वरले धेरै ठुलो काम गर्नुभएको छ। र त्यो बेचिएको बहिनी, त्यो त्यागिएको बहिनी, बुवाको, आमाको, दाईको, समाजको माया नपाएको बहिनीलाई परमेश्वरले उठाउनु भयो। र उहाँ बिग्रिएको, उहाँ आफै पनि एक प्रकारले उहाँको मन बिग्रिएको थियो, विचार बिग्रिएको थियो, भावना बिग्रिएको थियो। कहिले पनि परमेश्वरलाई छोड्नु भएन, त्याग्नु भएन। अनि बिस्तारै उहाँको दाई जब थियोलोजिकल सेमिनारीबाट पढेर आउनुभयो, दाई आज पास्टर हुनुहुन्छ, धेरै राम्रो सेवा गर्दै हुनुहुन्छ, देश विदेशमा भएका मानिसहरूलाई उत्साह दिने काम गरिरहनु भएको छ, ठाउँ ठाउँमा गएर मानिसहरूलाई माया गर्ने काम गरिरहनु भएको छ, कैयौँ मानिसहरूको आँखाको आँसु पुछ्नु भएको छ। अनि उहाँको दाईले धेरै राम्रा राम्रा पुस्तक पुस्तिकाहरू पनि लेख्नु भएको छ र धेरै राम्रो मायालु पास्टर भएर आज संसारभरि चिनिनु भएको छ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जसको भरोसा येशूमा छ उसको भरोसा कहिले पनि टुङ्गिँदैन, कहिले पनि अन्त हुँदैन। अनि थाहा छ, परमेश्वरले त्यो बहिनीलाई यति धेरै आशिषित बनाउनु भयो, उहाँको त्यो केटा मान्छेप्रतिको विचार पनि परिवर्तन भयो। अनि उहाँको दाईको विवाह भयो, राम्रो भाउजू परमेश्वरले उहाँको दाईलाई जुटाउनु भयो, राम्रो भाउजू परमेश्वरले त्यो बहिनीलाई दिनुभयो र भाउजूले असाध्यै माया गर्न थाल्नुभयो।
आमाभन्दा पनि बढी माया गर्ने भाउजू परमेश्वरले दिनुभयो। आज त्यो बहिनीको दाई कति राम्रो पास्टर, कति राम्रो बुवा, कति राम्रो दाजु भएर सेवकाई गर्दै हुनुहुन्छ। अनि त्यो बहिनीको विचार परिवर्तन भयो र त्यो बहिनीले भन्नुभयो, सबै केटा मान्छे एउटै हुँदैन रहेछ, सबै छोरा मान्छे एउटै हुँदैन रहेछ। अनि त्यो बहिनी जसले केटा मान्छेहरूलाई हेट गर्नुहुन्थ्यो, आज त्यो बहिनीको विवाह चाहिँ पास्टरसँग हुन लागिरहेको छ। परमेश्वरले यति धेरै आशिष त्यो बहिनीको जीवनमा दिनुभएको छ। त्यो निराश भएको, एक्लोपन भएको त्यो बहिनीको जीवनमाथि परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको छ। के तपाईँ पनि निराश हुनुहुन्छ? के तपाईँलाई पनि आफ्नो बुवाले त्यागेको अनुभव छ, आमाले त्यागेको अनुभव छ, समाजले त्यागेको अनुभव छ, एक्लो परिस्थितिमा हुनुहुन्छ, रोएर बस्नुभएको छ, कतै पनि आशा छैन? याद गर्नुहोस्, तपाईँ स्थिर रहनुहोस्, अचल रहनुहोस्। जसरी त्यो बहिनीलाई आज परमेश्वरले चिनाउनु भएको छ, परमेश्वरले उहाँ को हुनुहुन्छ, म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ, म तिमीलाई कुनै पनि रीतिले त्याग्दिनँ, छोड्दिनँ। र दुधे बालकलाई उसको आमाले त्याग्न सक्छ, तर म त्याग्न सक्दिनँ भन्ने जिउँदो वचन त्यो बहिनीको जीवनमा पुरा भएको छ। तपाईँको जीवनमा पनि आज यस्तो प्रकारको दिनहरू छ होला, निन्दित दिन, हेलित हुने दिन, कष्टित हुने दिन, एक्लोपन हुने दिन, बेचिने दिन, बिग्रिने दिन हुनसक्छ। तपाईँको समयमा परमेश्वरले काम गर्नुहुन्न, उहाँको समयमा परमेश्वरले काम गर्नुहुन्छ। आज त्यो बहिनी हाइली एजुकेटेड, त्यो बहिनी समाजमा रेपुटेटेड, अनि आज त्यो बहिनीको जीवनद्वारा कैयौँ बाल बालिकाहरूले शिक्षा पाइरहेका छन्। त्यो बहिनीको जीवनद्वारा कैयौँ मानिसहरूले आशिष पाइरहेका छन् र त्यो बहिनी आज प्रभुको सेवामा प्रगाढ रूपमा गइरहनु भएको छ, खुसी हुनुहुन्छ। र आज पनि मैले त्यो बहिनीलाई देखेको 23-24 वर्ष भयो, एकचोटि पनि त्यो बहिनीले परमेश्वरलाई त्याग्नु भएको छैन, परमेश्वरलाई छोड्नु भएको छैन, उहाँलाई महिमा दिइरहनु भएको छ। र उहाँको जीवनमा क्रमिक रूपमा मेरो आँखा अगाडि त्यो बहिनी दरिद्रतामा हुनुहुन्थ्यो, मेरो आँखा अगाडि नै त्यो बहिनी आज धनाढ्य हुनुहुन्छ। परमेश्वरको आशिष छ, परमेश्वरको वचन छ। त्यो बहिनीका रिलेटिभ्सहरू फर्केर आएका छन्, त्यो बहिनीको आफन्तहरू फर्केर आएका छन् र परमेश्वरले त्यो बहिनीको आँखाको आँसु पुसिदिनु भएको छ। प्रिय मित्रहरू, तपाईँलाई लाग्छ होला मैले पनि गुमाएको छु, म पनि त्यागिएको छु, म पनि छोडिएको छु, मेरो जीवनमा केही पनि आशा छैन। आशा छ, हिम्मत नहार्नुहोस्, नथाक्नुहोस्। संसारमा कोही पनि व्यक्ति एकैचोटि रातारात पपुलर भएको होइन, रातारात परिवर्तन भएको होइन। त्यसको लागि प्रोसेस, कैयौँ स्याटरडे, कैयौँ सन्डे, कैयौँ मन्डे, कैयौँ ट्युसडे, कैयौँ वेडनेसडे, कैयौँ थर्सडे, कैयौँ फ्राइडे, कैयौँ स्याटरडे उनीहरूले गुमाएका छन्। कति रात आँसुले सिरानी भिजेको छ, कति रात तपाईँ घर छोडेर जानुभएको छ, कति रात तपाईँ चौरमा सुत्नु भएको छ, कति रात तपाईँको जीवनमा फ्रस्ट्रेसन छ, निन्द्रा लाग्दैन। यी सबै कुराहरू तपाईँको जीवनको एक्सपिरियन्स हो, अनुभव हो। अनुभवलाई सँगालेर राख्ने मान्छे मात्रै हिस्टोरी मेकर बन्न सक्छ। अनुभवलाई सँगालेर राख्ने मात्रै, अनुभवसँग लड्ने, अनुभवसँग च्यालेन्ज गर्ने, अनुभवलाई क्याचअप गरेर बस्ने मान्छे मात्रै हिस्टोरी मेकर हुन सक्छ। तपाईँ स्टोरी मेकर बन्न चाहनुहुन्छ भने नर्मल जीवन जिउनुहोस्, तर तपाईँ हिस्टोरी मेकर बन्न चाहनुहुन्छ भने ब्लेसेड लाइफ जिउनुहोस्। तपाईँको जीवन तपाईँको हातमा छ, तपाईँको इच्छामा छ। यो घटना, यो गवाही काल्पनिक होइन, वास्तविक हो। त्यो बहिनीको जीवनमा परमेश्वरले यति ठुलो काम गर्नुभयो भने तपाईँको जीवनमा गर्नुहुन्न र? अवश्य गर्नुहुन्छ प्रियहरू। आज यो गवाहीद्वारा म एउटा कुरा आशा गर्न चाहन्छु, त्यो बहिनीको जीवनमा 25 वर्ष लाग्यो यी सबै कुराहरू पुरा हुनुको लागि। 25 वर्ष, 25 वर्षमा परमेश्वरको कृपा त्यो बहिनीले महसुस गर्न पायो भने तपाईँको जीवनमा पनि आशा छ, शक्ति छ, समृद्धि छ। हिम्मत नहार्नुहोस्। परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, आशा दिनुहुन्छ, छुनुहुन्छ, तपाईँलाई सम्हाल्नुहुन्छ। निन्दा गर्नेहरूको लागि, तपाईँलाई हेप्नेहरूको लागि, तपाईँलाई गिल्ला गर्नेहरूको लागि, तपाईँलाई तिरस्कार गर्नेहरूको लागि सधैँ आशिषको हात फर्काउनुहोस्। कहिल्यै पनि तपाईँलाई गिल्ला गर्नेहरूको लागि, तिरस्कार गर्नेहरूको लागि, तपाईँलाई सिद्ध्याउन खोज्नेहरूको लागि नसराप्नुहोस्। आशिषको हात दिनुहोस्।
र त्यो आशिषको हात मल्टिप्लाई भएर तपाईँको जीवनमा धेरै ठुलो काम हुन्छ। God bless you.